नमस्कार, म विश्वनाथ बराल, मेरो घर ग्वालटार। म स्वर्गीय छविरमण बराल र स्वर्गीय खड्गदेवी बरालको छोरा र म कलिगङ्गा कमला महिमा उजागरको प्रकाशन तर्फको सदस्य समेत हुँ। म अहिले यहाँ कमला नदीको उद्गम स्थलमा छु, जुन सिन्धुली जिल्लामा अवस्थित छ, चुरे पहाडमा। र यस कमला नदीको महिमा विस्तीर्ण छ, विश्वव्यापी छ, व्यापक छ, अनन्त छ। यहाँहरू सबै अवगत हुनुहुन्छ। र यस नदीको बारेमा, यस मन्दिरको बारेमा विभिन्न शास्त्र, पुराण, उपपुराणमा भएका प्रमाणहरू, नेपालका इतिहासमा के कस्ता दस्तावेजहरू भेटिन्छन् त्यसको बारेमा ल्याएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। र यस मामिलामा म विज्ञ भने होइन, तर अन्तस्करणको प्रेरणाले गर्दा यस कार्यमा लागेको हुँ र यसलाई अन्तिमसम्म हेरेर यहाँले सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। प्रसङ्ग 1, कमलाको चर्चा परिचर्चा हाम्रो पुराण उपपुराणमा कसरी गरिएको छ? कमलाको महिमा असङ्ख्य पुराण, उपपुराण र तन्त्रशास्त्रमा वर्णित छ, कतै साङ्केतिक रूपमा त कतै सुस्पष्ट रूपमा। सबैभन्दा पहिले उपपुराणबाट। बृहद विष्णु पुराणमा उल्लेख भएअनुसार कमलाको स्थितिकाल त्रेता युगदेखि नै पाइन्छ। कमला मन्दराचल पर्वतकी छोरी हुन्। कमलाको प्रसङ्ग भएको यो पौराणिक कथा संवादात्मक शैलीमा लेखिएको छ। पराशर वक्ता र मैत्रेय श्रोता हुन्। 18 पुराण र उपपुराणका रचयिता व्यासका पिताजी हुन् पराशर। विभिन्न शास्त्रीय प्रसङ्गहरू सुनाउँदै आएका ऋषि पराशर श्रोता मैत्रेय ऋषिलाई भन्दछन्, मन्दराचल पर्वतकी छोरी कमला कलियुगका मानिसको जनकल्याणको लागि दिव्य साधनामा तल्लीन हुन पुगिन्। हिमालयमा गएर हजारौं वर्ष तपस्या गरे पश्चात उनको शरीरबाट दिव्य किरण फैलिन थाल्यो। अलौकिक साधना गरेर अलौकिक आभा प्रकट भई सम्पूर्ण दिशालाई उज्यालो गराएकी कमलाको प्रज्वलित शरीरले सारा हिम श्रृङ्खला जाज्वल्यमान हुन पुगे। साक्षात लक्ष्मी समान पूर्णचन्द्र स्वरूपकी दिव्य रूप भएकी ती देवी कमलालाई देखेर पर्वतराजले अचम्म मान्दै, यति लामो समयसम्म कष्टपूर्ण रूपमा तपस्या गरियो, तिम्रो दुर्लभ साधनादेखि म सन्तुष्ट भएँ, इच्छा मुताबिकको वर माग भनेर भन्नुभयो। यस्तो वचन सुनेर हिमालय पर्वतलाई स्तुति गरी हात जोडी नमस्कार गरी रिम सिम आदिले वन्दना गरिएकी सर्वलक्षणले युक्त ती कमलाले भनिन्, हे भगवान, यदि तपाईँ मदेखि प्रसन्न हुनुहुन्छ र मेरो इच्छा मुताबिकको वरदान दिनुहुन्छ भने मेरो कुरा सुन्नुहोस्। कलियुगमा कोही पनि सत्कर्म गर्दैनन्, शास्त्र विद्याले हीन जीव हिंसा गर्ने हुन्छन्, जप तप ध्यान दान हरिकीर्तन गर्दैनन्, सत्सङ्ग गर्दैनन्। अब तिनीहरूको कल्याण कसरी हुन्छ? कलि धेरै वर्ष व्यतीत भइसकेपछि गङ्गाको पनि महात्म्य हुँदैन। काम क्रोध लोभ र मोहले गर्दा मानिसहरू नरकमा पर्दछन्। त्यसकारण मलाई पाप हरण गर्न सक्ने दिदी गङ्गाको जस्तै गुण दिनुहोस्। दर्शन गर्दा, छुँदा, पान गर्दा गङ्गाको जस्तै मुक्ति गर्न सकौँ। यस्तो किसिमको कुरा सुनेर पर्वतराज हिमालयले, तिमी कलियुगको गङ्गा हुनेछौ, घोर कलियुगको अन्त समयमा पनि तिम्रो दिव्य प्रभाव रहिरहनेछ, यसमा कुनै शङ्का छैन। तिम्रो दर्शन, स्पर्श र पान गरियो भने मनुष्य पापबाट मुक्त हुनेछ भनेर आशीर्वाद दिनुभएछ। यो सुनिसकेपछि समस्त देवी देवता र ऋषि मुनिहरूले साधुवाद र जय जयकार गर्न थाले भनिएको छ। यस मुख्य प्रसङ्गलाई मिथिला महात्म्य र स्थानीय जनश्रुतिहरूले यसरी थप व्याख्या गरेका छन्। कमला हिमालय गुफामा बस्दथिन्। सधैँभरि अतिथिको पूजा गर्ने, पूजा र सेवा सहयोगमा तत्पर रहने यस्ता किसिमको शील स्वभावयुक्त कमलालाई सीतासँग खेल्ने इरादा प्रकट भयो। त्यसपछि धर्मस्व नाम गरेका ब्राह्मणको घरमा छदम भेषमा गएर तपाईँको घरमा म दासीको रूपमा बस्दछु भनेर भनिन्छन्। दिव्य स्वरूपकी कन्याको यस्तो वचन सुनेर ब्राह्मणले सुरुमा पत्याएनन्, तर कमलाले जिद्दी गरेपछि खुसी भएर बस भने दासीको रूपमा बस्न स्वीकार गरेर सधैँभरि घरको काम गर्नु, कुट्नु पिस्नु, घरमा लिप्नु, जुठो भाँडाकुँडा सफा गर्नु जस्ता कार्य दिनमा सुसम्पन्न गरेर आफूले धर्मस्व ब्राह्मणका सबै परिवारलाई प्रसन्न तुल्याएकी थिइन्। राति चाहिँ सधैँभरि जनक नन्दिनी सीतासँग खेल्न जान्थिन्। तपस्याको बलले पहिलेदेखि नै अष्टसिद्धि प्राप्त गरिसकेकी कन्या भएकाले अहिले सिन्धुलीमा रहेको कमला शिरबाट जनकपुर पुग्न कुनै कठिनाई थिएन। रातभरि नाना किसिमका खेलहरू किशोरीजीसँग खेलेर झिसमिसमा ब्राह्मणको घरमा आएर आफूले गर्नुपर्ने कार्य गर्थिन्।
तथापि उनको दैवी स्वरूप उद्घाटित भएको थिएन। यस्तो किसिमको काम गर्दै गर्दा वर्षौं वर्ष व्यतीत भइसकेपछि दैव संयोग पुण्यकाल आयो। ब्राह्मण परिवार गङ्गा स्नान गर्न जान तयार भए। कमलाले अक्षता चामल भेटी भएको पोको गङ्गामा मेरो नाम भनेर चढाइदिनु भनेर ब्राह्मणलाई दिइन्। ब्राह्मण त्यो पोकाको अक्षता चामल लिएर गङ्गामा स्नान गर्न अति खुसी हुँदै गए। गङ्गा स्नान गरिसकेपछि सम्पूर्ण तीर्थ कर्म सकेर दुवै दम्पति घरतर्फ फर्किन थाले। दिनभरि बाटो हिँडी रात परेपछि पुगेको ठाउँमा बास बस्थे, तर अचम्म भोलिपल्ट उज्यालो हुँदा उही गङ्गाजीमा नै हुन्थे। यो क्रम 2-4 दिनसम्म कायम रह्यो। यस्तो बारम्बार भइरहेपछि ब्राह्मणले विचार गर्न लागे, मैले कुनै किसिमको अपराध पनि गरेको छैन, म जितेन्द्रिय हुँ, किन त्यस्तो किसिमको भ्रान्ति हुन्छ भनेर सोच्न लागे। उनले झल्यास भई कमलाले दिएको त्यो फुलपाती अक्षता चामलको पोकोलाई सम्झे। आफूले दिएको वचन अनुसार कमलाको नाम उच्चारण गरेर गङ्गालाई अर्पण गर्न लागे। तर अर्को चमत्कार भयो। सुन्दरी गङ्गा पानीलाई फोरी दुई हात पोको थापेर आँचल अगाडि सारेर दिव्य शरीरकी महिलाको रूपमा प्रत्यक्ष खडा हुनुभयो। मेरी प्यारी बहिनी कमलाले पठाएको उपहार भन्दै ग्रहण गरेर जलबीच नै गङ्गा अदृश्य हुनुभयो। यस्तो दृश्य देखेर ब्राह्मण छक्क परे। कमला दासी भएपछि खेतीपाती, वस्तु भाउ, घर व्यवहारमा भएको चामत्कारिक परिवर्तन सम्झन थाले। तीर्थबाट हतासिँदै घर फर्किएपछि कमलालाई झुकेर धर्मस्व ब्राह्मणले भने, हे देवी, तपाईँ सामान्य केटी हुनुहुँदो रहेनछ। तपाईँलाई दासी राखेर मैले अक्षम्य ठूलो अपराध गरेँ। अज्ञानरूपी अन्धकारले गर्दा यस्तो हुन पुग्यो। मैले हकारेँ होला, अपमान गरेँ होला। यो पाप मेरो जन्म जन्मान्तर छुट्नेवाला छैन। भन्नुहोस्, हजुर को हुनुहुन्छ? आफ्नो वास्तविक स्वरूपको परिचय दिनुहोला। ब्राह्मणका यस्ता कुरा सुनेर कमलाले नडराउन भनिन्। कमला भन्दछिन्, म मन्दराचलको छोरी हुँ, मेरो नाम कमला हो। यो काम मैले स्वयं गरेको हुँ। मेरै आफ्नो अभिष्ट सिद्धिको लागि तपाईँहरूको केही अपराध छैन। मैले लामो समयसम्म साधना गरेँ, पश्चात पर्वतराजबाट आशीर्वाद पाएको छु। म एकैछिनपछि नदीको रूपमा प्रवाहित हुनेछु। गौतमी नदी, जसलाई अहिले गोमती नदी भन्दछौँ हामी, गौतमी नदी र कमलाको सङ्गममा करोडौँ करोडौँ तीर्थको फल दिने स्थान हुनेछ। त्यहाँ स्नान, दान, जप, होम, पिण्डदान आदि जे गरे पनि सबै अक्षय हुन जान्छ। सोही ठाउँमा मेरो मूर्ति स्थापना गरेर विधिपूर्वक पूजा गर्नु। त्यहाँ नुहाएर मेरो पूजा गरियो भने करोडौँ करोड पाप पनि नाश भएर जान्छ। माघे सङ्क्रान्तिको दिनमा त्यो सङ्गममा नुहाएर जुन मनुष्यले विधिपूर्वक पूजा गर्दछन् तिनीहरूको सम्पूर्ण इच्छालाई म पुरा गरिदिन्छु। यति भन्दै ती देवी सनातनी नदी भइन्। ध्यान र योगमा रत भएका ब्राह्मणले पनि भक्तिपूर्वक कमला देवीको आजन्म पूजा गर्दै रहे। कमलाले ब्राह्मणलाई दिएको वचनअनुसार स्नान, दान, जप, होम, तर्पण गौतमी र कमला नदीको सङ्गममा जसले गर्दछ त्यसले कहिले ननासिने फल पाउँदछ, सम्पूर्ण अभिष्ट पुरा हुन्छ भन्ने शास्त्रीय वर्णन छ। कमला सम्बन्धी थप पौराणिक प्रसङ्गहरू र स्थानीय जनश्रुतिहरू पनि छन्। मैले प्रस्तुत गरेका शास्त्रीय प्रमाणहरूलाई स्थानीय जनश्रुतिहरूले केही थप र कलात्मक बनाएका छन्। देवी भागवत र मत्स्य पुराणमा भएका थप चर्चा र शास्त्रीय प्रमाणहरू अब प्रस्तुत गर्नेछु। प्रसङ्ग 2, दक्ष प्रजापतिको पाप नाश गर्ने कमला। आजकल मात्र होइन, कल्पौं कल्पदेखि, युगौं युगदेखि अथवा भनौँ देवताको कालदेखि नै कमलाको पूजा उपासना हुने गरेको देखिएको छ। मत्स्य पुराण अध्याय 13 र देवी भागवतमा यसरी लेखिएको छ, प्राचीन कालमा दक्षले एक विशाल अनुष्ठान गरे। प्रचुर धनराशि दक्षिणाको रूपमा बाँडियो। सबै देवतालाई आमन्त्रण गरियो, तर द्वेषवश शिवजीलाई भने बोलाइएन। भगवान शङ्करसँगै आफू पनि अपमानित भइसकेपछि जब सती देवीले आफ्नो शरीरबाट प्रकट भएको तेजद्वारा स्वयंलाई जलाउन प्रारम्भ गरिन्, सोही समयमा दक्ष प्रजापतिले क्षमा माग्दै भने, हे देवी, तपाईँ यस जगतको जननी तथा जगतको सौभाग्य प्रदान गर्ने हुनुहुन्छ। ममाथि अनुग्रह गरेर नै पुत्री रूपमा अवतरण गर्नुभएको हो। हे धर्मज्ञ, मलाई कृपा गर्नुहोस्। यस निखिल ब्रह्माण्डमा तपाईँकै सत्ता सर्वत्र व्याप्त भए पनि मैले कहाँ कहाँ गएर हजुरको दर्शन गर्दा उत्तम योगको प्राप्ति हुन्छ, हजुरको कुन कुन नामद्वारा मैले स्तवन गर्नुपर्दछ आदि भन्दै देवी सती समक्ष रुन कराउन थाले। त्यसै बेला सती देवीले दर्शन तथा स्तवनको लागि 108वटा स्थानहरूको नाम भनिन्। जगतजननी दुर्गाका ती दिव्य 108 स्थानहरूमध्ये एउटा कमला हो भने अर्को सिन्धुलीको मूलकोटमा रहेको मुकुटेश्वरी मन्दिर हो। दक्ष प्रजापतिको कल्याण हेतु भनिएको यी श्लोकहरूमा 108 नामसहित 108 स्थान पनि निर्देश गरिएको छ। वाराणसीम विशालाक्षी नविषे लिङ्गधारिणीबाट सुरु भएको यो श्लोकमा जया बाराह शैले तु कमला कमलालय भन्ने स्थान निर्देश पनि आउँछ। यो स्थान जयादेवी, मुकुटेश्वरी देवी, शालिग्राम क्षेत्रकी महाकाली देवी र कालञ्जर क्षेत्रकी काली देवीको बीचको भूगोलमा रहेको स्वतः प्रतीत हुन्छ। मत्स्य पुराणको 13औं अध्याय र देवी भागवतको सप्तम स्कन्ध 30औं अध्याय लगायतमा भेटिने यी संस्कृतका श्लोकहरूको सानो अंश जस्ताको प्रस्तुत गर्न चाहन्छु। जया बारहा शैले तु कमला कमलालये रुद्रकोट्याम त रुद्राणी काली कालिन्जरे गिर्यो। रुद्रकोट्याम च रुद्राणी काली कालञ्जरे गिर्यौ। महालिङ्गे तु कपिला मर्कोटे मुकुटेश्वरी शालग्रामे महादेवी शिवलिङ्गे जलप्रिया। रुद्राणी मन्दिरलाई अहिले रुद्रायणी भनिन्छ। रुद्रायणी मन्दिर काठमाडौँ उपत्यकामा रहेको छ। कालन्जर क्षेत्र गुल्मी पर्वत, बागलुङ र म्याग्दी जिल्लाको बीचमा पर्ने तीर्थस्थल हो भनेर विद्वानहरूले लेख्नु भएको छ। यसलाई गुल्मी जिल्लाको रुद्रवेणीदेखि उत्तर, बागलुङको वन्यजन्तु आरक्षण क्षेत्रदेखि पूर्वोत्तर र गलेश्वर धामदेखि दक्षिण भागमा रहेको स्थानको रूपमा मानिन्छ। कालन्जर पर्वतको सत्यापन गर्दै देवघाट सम्बन्धमा महाभारत वनपर्व अध्याय 85 र पद्मपुराणमा पनि वर्णन गरिएको छ। यस्तै मर्कोट शब्द सिन्धुली जिल्ला सुनकोशी गाउँपालिकामा रहेको मुलकोटको प्राचीन नाम हो। मर्कोट शब्द अपभ्रंश भएर मुलकोट भएको हो। मुकुटेश्वरी मन्दिर त्यहाँ बाहेक अन्यत्र कतै छैन। काली गण्डकीको अर्को नाम शालग्राम नदी पनि हो। त्यहाँ पाइने कालो रङका शिलाहरूलाई शालग्राम नदीले पुजिन्छ। त्यहाँ पनि श्लोकले भने जस्तै काली गण्डकी नदीमा महादेवीको प्रसिद्ध मन्दिर रहेको छ। कमला शब्द दुई पटक दोहोऱ्याएर जोड दिएको छ। प्रश्न उठ्छ, एउटै वाक्यमा दुई पटक कमला किन भन्नु पर्यो? कारण एउटा सनातनी नदी र अर्को मन्दिरतर्फ इङ्गित गर्न खोजिएको हो, अर्थात् एउटा भौगोलिक निर्देशको रूपमा र अर्को माता कमलाको मन्दिरको रूपमा। चतरा नजिक रहेको बाराह शैलमा जयादेवी भए झैँ दिव्य शक्तिस्थान कमला त्यहीँ छिन्, जहाँ कमलाको घर छ, कमला लय छ, कमला मन्दिर छ, कमला नदी बहेकी छिन्। यो बाहेकका अरू कमला नदी विश्वमा अन्यत्र छैनन्। तसर्थ यस्तै स्थानलाई जोड दिएर यो पद्य रचना गरिएको हो। शक्तिपीठ र नदी दुवैलाई एउटै श्लोकमा सम्बोधन गर्नुपर्ने भएकाले 18 पुराणका रचयिता महर्षि वेदव्यासले कमला कमलालय भन्नुभएको हो। विश्वभरका 108 सिद्धपीठहरूमध्ये एक हुन् कमला भन्ने सत्य हामीले बुझ्नुपर्दछ। सिद्धपीठ भनेका ती स्थानहरू हुन् जहाँ देवता, योगी, साधक वा ऋषिहरूले तपस्या, साधना वा ध्यान गरेर सिद्धि प्राप्त गरेका हुन्छन्। दक्ष प्रजापति सहित देवता, राक्षस, गन्धर्व आदि थुप्रैले त्यहाँ दर्शन गरेर रिद्धि सिद्धि लगायत शक्ति प्राप्त गरेका थिए। अब अर्को प्रसङ्ग, महालक्ष्मीको रूपमा पूजित कमला। हाम्रो धर्मशास्त्रले सप्तलक्ष्मीको वर्णन गरेको छ। 1 शक्तिलक्ष्मी, 2 सौभाग्यलक्ष्मी, 3 महालक्ष्मी, 4 साम्राज्यलक्ष्मी, 5 कमलालक्ष्मी, 6 राज्यलक्ष्मी, 7 सिद्धिलक्ष्मी। जसरी दुर्गा देवीका 12 नाम छन्, सूर्य देवताका 12 नाम छन्, गणेशजीका 12 नाम छन्, माता सरस्वतीका 12 नाम प्रसिद्ध छन्, त्यसै गरी माता कमलाका पनि पुराणमा 12 नामको प्रष्ट उल्लेख छ। 1 कमला, 2 मान्दरी, 3 पुण्य, 4 हैमा, 5 भूमि सुता सखी, 6 कलिगङ्गा, 7 अब्धिपत्नी, 8 कामदा, 9 पापहारिणी, 10 ज्ञानदा, 11 मुक्तिदा, 12 कर्मबन्ध विमोचनी। यी नामहरूको अति विशिष्ट र सुन्दर अर्थहरू अन्तर्निहित छन्। Please like, comment, share and subscribe. Kamal हिलोमाथि फुल्दछ तथापि स्वच्छ र पवित्र हुन्छ। कमललाई आसन गर्ने देवी लक्ष्मी धन र ऐश्वर्यकी समृद्धिको रूपमा पुजिन्छन्। कमला नामबाट प्रवाहित सरिता देवीको रूपमा पुजिन्छन्। कमला शब्द धेरै पुराण उपपुराणहरूमा प्रयुक्त छ। कमला नाम त्यसैले विश्वव्यापी, विस्तीर्ण, व्यापक र अनन्त देखिन्छ। कमला कवच, कमला लक्ष्मी कवच, कमला अष्टोत्तर शतनाम स्तोत्र आदि सबैमा माता लक्ष्मीको विविध महिमाको गुणगान गरिएको छ। पद्म पुराणमा लेखिए अनुसार पुरुषोत्तम मासमा पर्ने कमला एकादशीको व्रत उपासना गर्दा महालक्ष्मी कमलाको आशीर्वाद प्राप्त हुने गर्दछ। केही केही पुस्तकहरूमा क्षीरसागर सुपुत्री कमला भगवान विष्णुसँग वैवाहिक सम्बन्धमा बाँधिएपछि मात्रै कमलासँगै लक्ष्मी जोडिएर कमला लक्ष्मीको रूपमा वर्णित भएको उल्लेख छ। बिहारमा कोशीलाई महाकालीसँग, कमलालाई महालक्ष्मीसँग र बागमतीलाई महासरस्वतीसँग तुलना गर्ने परम्परा रहेछ। भारतका साहित्यकार डाक्टर बुद्धिनारायण मिश्र लेख्नुहुन्छ, कमला लोक कल्याणकारी देवी हुन्। बरु गङ्गाजीको पानी प्रदूषित होला, तर महालक्ष्मीको रूपमा रहेकी कमला, महासरस्वतीको रूपमा रहेकी बागमती र महाकालीको रूपमा रहेकी कोशीको पानी प्रदूषित हुने छैन। संसारको सृष्टि, स्थिति तथा प्रलय कसले कसरी गरिरहेको छ भन्ने रहस्यको ज्ञान नै महाविद्या हो। तान्त्रिक पुस्तक विष्णु पुराण र हरिवंश पुराणमा 10 महाविद्याको चर्चा गरिएको छ। 10 महाविद्या भनेको 10 देवीहरूको समूह हो, जो यस प्रकार अभिव्यक्त भएको छ। 1 काली, 2 तारा, 3 छिन्नमस्ता, 4 षोडशी, 5 भुवनेश्वरी, 6 भैरवी, 7 धुमावती, 8 बगलामुखी, 9 मातङ्गी र 10 कमला रहेका छन्। 10 महाविद्यामध्ये कमलालाई अत्यन्त रूपवती र कान्तिवती महालक्ष्मीको रूपमा चित्रण गरिन्छ। महाविद्या अन्तर्गत वर्णित कमला वैष्णवी शक्ति हुनुहुन्छ। महाविष्णुको लीला विलास सहचरीको रूपमा यहाँ कमलालाई उपासना गरिन्छ। यद्यपि महाविद्याका 10वटै स्वरूपहरू एउटै आद्य शक्तिका विभिन्न स्वरूपहरू हुन्। हाम्रा पौराणिक ग्रन्थहरूमा बताइए अनुसार सबै देवता, राक्षस, मनुष्य, सिद्ध र गन्धर्वहरू माता कमलाको कृपा प्राप्तको लागि सधैँ लालायत रहन्छन्। ऐश्वर्य, विजय, धन धान्य र कीर्तिको लागि कमलाको आराधना गरिन्छ। 10 महाविद्याको साधना गरेर सर्वसाधारण मानिसहरूले तान्त्रिक सिद्धि प्राप्त गर्न सक्दछन्। देवी पुराणमा उल्लेख भएअनुसार कमला लगायत 10 महाविद्याको उद्भव दक्ष यज्ञको सन्दर्भमा नै भएको हो। महर्षि नारदले सतीका सबै दिव्य दिदीबहिनीहरूलाई दक्ष प्रजापतिद्वारा यज्ञमा आमन्त्रण गरिएको जानकारी गराए, तर छोरी र ज्वाइँ भए पनि सती र महादेवलाई भने नबोलाएको खबर पनि उनकै मुखबाट सती र शिवले सुने। शिवकी सहधर्मणी सतीले पिताको यज्ञमा जाने मन गरिन्, तर शिवजी आमन्त्रण बिना जानु मरे तुल्य हुन्छ, जानु हुँदैन भनेर सतीलाई रोक्न बल गर्दै थिए। निरन्तर दबावपछि सती पनि महादेव विरुद्ध क्रुद्ध भइन्। उनी अत्यन्त भयङ्कर स्वरूप धारण गर्न पुगिन्। शरीरको ज्योति कालग्निको समान सुशोभित हुँदै थियो। सतीको गर्जना र अट्टहासले स्वयं भगवान शिव भयभीत भएर दशै दिशातर्फ भाग्दै जान थाले। शिवजी जुन जुन दिशामा भाग्दै जान्थे उतै उतै दिशामा भगवतीको भयानक स्वरूप देखिन्थ्यो। कुनै दिशाबाट पनि भयमुक्त हुन नपाएपछि शिवजीले आफ्नो आँखा बन्द गरी त्यही आसन जमाई ध्यानस्थ भएर जब आफ्नो नेत्र खोले तब आफू अगाडि करोडौँ सूर्य समान तेज धारण गरेकी श्यामा भगवती कालीलाई देखे। जब भगवान शिवले हजुर को हुनुहुन्छ र मेरी प्राणप्रिया सती कहाँ गइन् भनेर प्रश्न राखे, हजुरले सम्मुख स्थित म सतीलाई देख्नु भएन। अघि देखिएका 10 देवीहरू काली, तारा, लोकसी, कमला, भुवनेश्वरी, छिन्नमस्ता, षोडशी, त्रिपुर सुन्दरी लगायतका देवीहरू यिनी हुन् भनेर देवीहरूको फरक फरक विशेषतासहित 10 महाविद्याको परिचय सतीले गराइन्। सतीको विराट शक्ति महादेवले त्यतिखेर मात्रै राम्रोसँग बुझे र शिवजी साथ नगए पनि सती भने आफ्नो पिता दक्ष प्रजापतिको यज्ञ भूमितर्फ प्रस्थान गरिन् भनेर उल्लेख गरिएको छ। यसरी हेर्दा 10 महाविद्या अन्तर्गत परेकी महालक्ष्मी कमलाको प्रादुर्भाव दक्ष यज्ञ विनाश हुनुभन्दा केही अगाडि भएको सुस्पष्ट हुन्छ। प्रसङ्ग 5। राजर्षि जनकका सुपुत्री सीताका 9 सखीहरू थिए। वाल्मीकि रामायण र तुलसीदास कृत रामचरित मानसमा सीताका सङ्गीहरूको प्रसङ्ग निकै पाइए पनि उनीहरूको विशिष्ट नामावली भने व्यक्त गरिएको छैन। बृहद विष्णु पुराण अन्तर्गत मिथिला महात्म्यले जगतजननी जानकीका 9वटै सखीहरूको नाम उल्लेख गरेको छ। तीमध्ये कमला जानकीकी सबैभन्दा प्रिय सखी थिइन् भने अन्य साथीहरू कौशिकी, त्रियुगा, गण्डकी, अधोवारिणी, धुम्रा, घोषवती, वनघोषा, लक्ष्मणा आदि थिए। यी सबै पौराणिक कालमा मानव स्वरूपमा थिए, तर कलियुग आएपछि सनातनी नदीको रूपमा प्रवाहित छन् भनिएको छ। प्रसङ्ग 6। धार्मिक र सांस्कृतिक देवी कमला। गुगल र विकिपिडियाले बताएअनुसार कमलाले नेपालको 208 किलोमिटर भूभाग र इन्डियाको 120 किलोमिटर भूभाग सिंचित गर्दै अगाडि बढ्छ। तर नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले भने नेपालतर्फको लम्बाइ केवल 126 किलोमिटर उल्लेख गरेको छ। यस नदी अगाडि बढ्दै जाँदा चन्दाहा प्राचीन नाम चन्द्रावती, ठाकुर र तावा खोला लगायत धेरै साना ठुला नदीहरू मिसिँदै जान्छन्। कमला नदी सिन्धुलीका आदिवासी दनुवार समुदायको सांस्कृतिक र धार्मिक चेतनाको अभिन्न अङ्ग हो। जीवन दर्शन र परम्पराको आधारशिला हो। दनुवार समुदायमा प्रचलित एउटा विशिष्ट परम्परा अनुसार जीवनको महत्त्वपूर्ण कर्म छेवर जस्तो शुभ कार्य कमला नदीकै पवित्र जलको सानिध्यमा सम्पन्न गर्नुपर्दछ भन्ने अटल विश्वास आजसम्म यथावत रहेको पाइयो। दनुवारहरूको पूजनीय 6वटा देवी देवतामध्ये कमला एक प्रमुख देवीको रूपमा स्थापित छिन्। आदिवासीको रूपमा रहेका दनुवारहरूको सांस्कृतिक अस्तित्व, धार्मिक आस्था र जीवनका अनिवार्य कर्महरूको पवित्र केन्द्रबिन्दु कमला बनेकी रहेछिन्। कमला नदी अगाडि प्रवाहित हुँदै जाने स्थान सिन्धुली र उदयपुरको प्राकृतिक र सांस्कृतिक सङ्गमस्थलमा प्रत्येक माघ महिनाभरि लाग्ने त्रिवेणी मेला अथवा मैनी मेलाले अद्वितीय महत्त्व बोकेको छ। यो पवित्र मेला ठाकुर, तावा अथवा प्राचीन नाम ताम्रपर्णी र कमला नदीको त्रिवेणी स्थलमा आयोजना हुन्छ। धार्मिक मान्यता अनुसार यहाँको स्नानले शारीरिक शुद्धता मात्र होइन, आत्मिक शुद्धता र आध्यात्मिक उन्नति पनि प्रदान गर्छ। त्रिवेणीको सङ्गममा गरिने पुण्यकर्मले मानव जीवनमा त्रिगुण सत्व, रज, तमलाई समन्वय गर्दै दिव्यता र शान्तिको अनुभूति गराउने विश्वास रहेको पाइयो। बग्दै जाँदा सुन फलाउने नदीको रूपमा चित्रित यस नदीले किनारमा बस्नेहरूलाई मुस्कान मात्रै होइन, आँसु र विस्मात पनि ल्याउँछ। बाढीको रौद्र रूपले कहिलेकाहीँ परिवारका प्रिय मानिसहरूलाई खोसेर लगे पनि सिन्धुली, उदयपुर, सिराहा र धनुषाका विभिन्न जात जातिहरूले यस्ता घटनालाई प्राकृतिक चक्रको रूपमा स्वीकार गरी कमलालाई कल्याणकारी देवी र सन्तानको रक्षकको रूपमा पूजा गर्दछन्। जातीय देवीको रूपमा हरेक वर्षको कार्तिक र माघमा कमलालाई प्रमुख देवीको रूपमा पूजा अर्चना गर्ने गरिएको छ।
तुलनात्मक रूपमा सानै नदी भए पनि मिथिला क्षेत्रमा पाइने लोककथा र गीतहरूमा कमलालाई कोशी नदीभन्दा कोमल, विशेष पूजनीय र सम्मानित मानिँदो रहेछ। जनकपुर निवासी प्राज्ञिक व्यक्तित्वहरू कमलाको चर्चा बिना मिथिला सभ्यता अधुरो हुने बताउनुहुन्छ। के छठ, के विवाह पञ्चमी, के रामनवमी, हरेक चाडपर्वमा कमलाको स्नानलाई अति पवित्र मान्दै आएका छन् मिथिलावासीले। हाम्रो शास्त्रले उत्तर र पश्चिम मोडिएका नदीहरूलाई पवित्र मानेको छ। धनुषाको मैनावती भन्दा तल र सिराहाको बन्दीपुर नजिक पुगेपछि कमलालाई उत्तर वाहिनी नदीको रूपमा चिनिन्छ। उत्तरतर्फ मोडिएको हुनाले कमलालाई यसो भनिएको हो। देश विदेशका भक्तजनहरूको अपार भिडमा कार्तिक महिनामा यहाँ स्नान गर्दा पुण्य प्राप्त हुने जनविश्वास सनातन धर्मावलम्बीहरूलाई छ। पौराणिक प्रसङ्ग देखाउँदै स्वयं श्रीकृष्णका दाजु बलरामले कमलालाई उत्तर दिशामा मोड्नु भएको हो भनेर यहाँका बुद्धिजीवीहरू बताउँछन्। प्रत्येक वर्ष कार्तिक पूर्णिमाको दिन लाखौँ लाख भक्तजनको उपस्थितिमा पूर्व पश्चिम राजमार्ग निकट रहेको बन्दीपुरदेखि कमला किनारका सिराहा, धनुषा र बिहारका विभिन्न पौराणिक घाटहरूमा विशाल मेला आयोजना हुन्छ। यो मेला अघिल्लो रात सुरु भई पूर्णिमाको दिन समाप्त हुन्छ। प्रसङ्ग 7, कमला नदी आस्थाको एक महासागर। बृहद विष्णु पुराणले जगतजननी सीता र कमलालाई समकालीन बताए पनि माता जानकीले वैवाहिक संस्कारको पवित्र अङ्गका रूपमा कुमरम पूरा गर्न साथी सङ्गीहरूसँग कमला नदीको किनारमा गएर पूजा अर्चना गरेको किंवदन्ती मिथिलाञ्चलको लोक संस्कृतिमा जीवित छ। विशेषतः कार्तिक पूर्णिमाको अवसरमा उत्तरायणी मेला लगायत धनुषा, सिराहा र बिहारसम्म फैलिएको कमला तटमा दशौं लाख भक्तजनहरूको अपार जमघटले यस नदीलाई आस्थाको महासागरको रूपमा स्थापित गरेको छ। श्रद्धा र विश्वासको ज्योति बोकेर वृद्ध, युवा र बालबालिकाहरू सम्मान र उत्साहले कमला नदीको पूजन गर्न आउँछन्। प्रत्येक वर्ष कार्तिक पूर्णिमाको शुभ अवसरमा कमलामा लाग्ने यस मेलालाई भूत मेला भनिन्छ। तराई मधेसमा छठ पर्वको 9 दिनपछि कार्तिक शुक्ल पूर्णिमाको दिन आयोजना हुने यस मेलाले आध्यात्मिक चेतना र सांस्कृतिक परम्पराको अनुपम झलक प्रस्तुत गर्दछ। जनमानसमा यो भूत मेला भनिए पनि संस्कृति विज्ञहरू यसलाई धामीझाक्री मेला वा देवमेला भन्दछन्। मादल, झ्याली, ढोलक र पिपही जस्ता बाजाहरूको सुरतालले वातावरणलाई पवित्र र जीवन्त बनाउँदै श्रद्धालुहरूको यो समूह सिराहा र धनुषाको सिमानामा पर्ने कमलाका घाटहरू सारस्वर, बनिनिया, बसपिट्टा, बरेरवा, फुलबरिया, इनरवा र उत्तर वाहिनीसम्म पुग्दछन्। तन्त्रशास्त्र अनुसार कार्तिक पूर्णिमाको दिन तन्त्र सिद्धि प्राप्तिका लागि विशेष मानिन्छ। यही दिन नयाँ धामी झाँक्रीहरूको दीक्षा हुने र तान्त्रिक सिद्धिहरू प्राप्त हुने जनविश्वास छ। पहिलो पटक धोती र सारीमा सजिएका यी सिकारु धामी झाँक्रीहरू बलिरहेको आगो, माटोको ढकना र बेतको लट्ठीलाई आड दिँदै अगाडि बढ्दछन्। घरबाट आगो र देवता खेलाउँदै नदीतर्फको यो यात्राले एक रोमाञ्चक र अलौकिक दृश्यको अनुभूति गराउँछ। कार्तिक पूर्णिमा हिन्दू धर्ममा अत्यन्त पवित्र दिन हो। यस दिन नदी, तलाउ वा कुण्डमा स्नान गरी भगवान विष्णु र शिवको आराधना गरिन्छ। पौराणिक कथाअनुसार यसै दिन भगवान शिवले त्रिपुरासुरको वध गरी धर्मको रक्षा गर्नुभएको थियो। कमलालाई साक्षी राखेर मिथिलाका असङ्ख्य देवता र ग्राम्य देवताको पूजा उपासना हुन्छ। कमला नदीमा स्नान गरेर फर्किँदा श्रद्धालुहरूले शुद्ध पानी घरमा लिएर आफ्नो आँगनमा छर्किन्छन् र पूजा अर्चनाको लागि पवित्र बनाउँछन्। यो नदीमा स्नान गर्दा दुःख, कष्ट र क्लेशबाट मुक्ति पाउने विश्वासले भक्तजनहरू प्रफुल्ल भएको देखिन्छ। कमला नदी दक्षिणतिर जति धेरै बग्छिन् त्यति नै बढी पवित्र मानिन्छन्। यस नदीसँग जोडिएको संस्कृति, सभ्यता र संस्कारको इतिहास अनन्त छ। बिहारका जयनगर, दरभङ्गा, समस्तीपुर लगायतका स्थानहरूमा पनि कमला स्नानको उत्साह र उल्लास उत्तिकै रहन्छ। दरभङ्गामा जीवछ कमला नदीको गौसा घाट हरेक वर्ष कार्तिक पूर्णिमामा सांस्कृतिक र आध्यात्मिक चेतनाको अनुपम केन्द्र बन्न पुग्छ। सन्तानको अभिलाषामा निसन्तान दम्पतिहरू, आफ्नो सन्तानको कल्याण र समृद्धिको कामना गर्ने अभिभावकहरू तथा तन्त्र मन्त्र सिद्धिका लागि प्रार्थना गर्ने लाखौँ भक्तजनको यो भिड नदीका पवित्र तरङ्गहरूमा समर्पित हुन्छन्। प्रसङ्ग 8, मर्यादा पुरुषोत्तम श्रीराम र कमला। मर्यादा पुरुषोत्तम श्रीराम सत्य, धर्म र न्यायका प्रतीकका रूपमा पूजनीय छन्। धार्मिक, नैतिक र सांस्कृतिक शिक्षाले भरिपूर्ण श्रीरामको जीवन गाथामा मिथिला क्षेत्रको कमला नदीको गहिरो सम्बन्ध रहेको छ। पौराणिक कथनअनुसार भगवान विष्णुको 10 अवतारमध्ये एक श्रीरामले जनकपुर प्रवेश गर्नुअघि कमला नदीको पवित्र जलमा स्नान गरी देवी कमलाको आशीर्वाद प्राप्त गरेका थिए। यही दिव्य ऊर्जा र आशीर्वादका कारणले उनले शिवधनुष तोड्न सफल भएको उल्लेख मिथिला क्षेत्रका वृद्ध वृद्धा बताउँछन्। बृहद विष्णु पुराणमा कमला नदीलाई देवी सीताको समकालीनका रूपमा वर्णन गरिएको छ। तर पौराणिक कालमा ब्रह्मा, विष्णु र अन्य देवताहरूले पनि कमला नदीलाई पवित्र तीर्थस्थल मानेर स्नान गरेको उल्लेख भक्तिपूर्ण सङ्गीत र जनश्रुतिहरूमा पाइन्छ।
सीताको मटकोरमा कमला नदीको जल र माटो ल्याइएको जनविश्वास छ। सिन्धुलीको कमला खोजदेखि उदयपुर, सिराहा र धनुषाका पवित्र घाटहरूले भगवान श्रीराम, सीता, श्रीकृष्ण र बलराम जस्ता महान पौराणिक पात्रसँग प्रत्यक्ष सम्बन्ध राख्दछन्। कमला नदीको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्व यस क्षेत्रका लोकगीतहरू र परम्पराहरूमा प्रतिबिम्बित र अक्षुण्ण रहँदै आएको पाइयो। श्रद्धा र विश्वासको ज्योति बोकेर वृद्ध, युवा र बालबालिकाहरू अपार श्रद्धा भावले कमला नदीको पूजन गर्न आउँछन्। उनीहरूको मनमा एकमात्र कामना हुन्छ, मनोकामना पूर्ण होस्, तन्त्र मन्त्र सिद्धि होस् र परिवारमा समृद्धि आओस्। कमला झुमरले दर्शकलाई झङ्कृत बनाउँछ। खतरनाक कमला तान्त्रिक नृत्य प्रस्तुत गरिन्छ। कमलालाई कुलदेवीको रूपमा सम्मान गर्ने जातिहरू भने नेपालका मलाहा हुन् भने दरभङ्गा, पोखराका समस्त सर्वसाधारणहरू। मिथिलाका असङ्ख्य लोक संस्कृति र लोककथाहरूमा कमला र सीताको उदाहरणीय प्रसङ्ग हामी पाउँछौँ। कमलालाई पूजापाठ गर्दा भगवान सीतारामको कृपा दृष्टि प्राप्त हुने भनिएको छ। सीता चरित्रलाई आधार बनाएर रचना गरिएको विश्वको पहिलो ग्रन्थ श्री सीतायन र बिहारका लोकगीत र लोककथाहरूमा कमला सम्बन्धी अभिव्यक्त हजारौँ सामग्रीहरू छन्। सीता चरित्रलाई केन्द्रमा राखेर अवधि भाषामा रचना गरिएको र आजभन्दा 300 वर्ष अगाडि जनकपुर जानकी मन्दिरमा उपलब्ध श्री सीतायन पुस्तकमा जगतजननी सीताकै नौका विहार र जलक्रीडा गर्ने कमला लगायत सखीहरूको वर्णन दिइएको छ। प्रसङ्ग 9, धार परिवर्तन गर्दै कमला। मिथिला क्षेत्रमा पाइने एक जनश्रुति अनुसार कलियुग प्रारम्भ हुनुभन्दा अगाडि अथवा 5100 वर्ष पहिले कमला नदी जानकी मन्दिर नजिकै भएर अगाडि बढ्दथ्यो। बङ्गाली भाषामा लेखिएको एक कृतिले समेत यस तथ्यको उजागर गरेको छ, तर यस सम्बन्धमा सशक्त वैज्ञानिक प्रमाण भने उपलब्ध भएको छैन। तर कमला नदीले निरन्तर आफ्नो धार भने परिवर्तन गर्दै गरेको देखिन्छ। भारतमा गएको 200 वर्ष यता कमला नदी 25 माइल पर सरेको छ। नेपालमा पनि दक्षिण तराईमा कमलाले पश्चिम धार छोडेर पूर्वी धार लिँदै आएको देखिन्छ। बिहारमा जीवछ नदीसँग मिलेपछि कमलालाई जीवछ कमला र बलान नदी जोडिएपछि बलान कमला भनिन्छ। बिहारमा पुगेपछि कमला नदीको एउटा धार बागमती नदीसँग गएर मिल्दछ भने अर्को धार कोशी नदीसँग गएर मिल्दछ। नेपालको तराई क्षेत्र र बिहारको मधुबनी जिल्ला लगायतका स्थानहरूमा कमला मैयासँग जोडिएका हजारौं लोकप्रिय कथा, लोकगीत, लोकनृत्य र लोक संस्कृतिहरू छन्। कमलालाई जलको स्रोत मात्र नभएर आस्थाको अविरल प्रवाहको रूपमा लिइन्छ। श्री बृहद विष्णु पुराणको चतुर्दश अध्यायमा मिथिला महात्म्य अन्तर्गत मिथिलाका प्रमुख नदीहरूको सूचीमा सबैभन्दा पहिले कोशी र त्यसपछि कमला नदीको नाम लिइएको छ। यद्यपि मिथिलाका नदीहरूमा कोशी सबैभन्दा ठूलो नदी हो। यसलाई विनाशको प्रतीकका रूपमा चिनिन्छ। यसको विपरीत कमला नदीलाई सस्यहस्ता विष्णुप्रिया लक्ष्मीका रूपमा मानिन्छ र कमला मैया भनेर पूजा गरिन्छ। एउटा मान्यता अनुसार कोशीलाई महाकाली, कमलालाई महालक्ष्मी र बागमतीलाई महासरस्वतीको रूपमा मानिन्छ। कोशी नदीको पानी जहाँ बग्छ त्यहाँ जमिन बन्जर हुन्छ, तर कमला नदीको पानी बाढीमा जहाँबाट बग्छ त्यहाँ यस्तो उर्वर माटो छोड्छ कि त्यस क्षेत्रका बालीको उत्पादन धेरै गुणाले बढ्दछ। त्यसैले बाढीको समयमा कहिलेकाहीँ विकराल रूप लिने र क्षति पुर्याउने भए पनि कमला नदीको महिमा, शक्ति र सहिष्णुताको गाथा कमला मैयाको रूपमा रहेको छ। प्रसङ्ग 10। बर्दिवासबाट 25-26 किलोमिटर उत्तर र सिन्धुली सदरमुकामबाट 9-10 किलोमिटर दक्षिण भएको कमला माई मन्दिरको प्राचीन इतिहास कति पुरानो हो दावी गर्न त्यति सरल छैन। मन्दिरमा भक्तजनहरूले समर्पित गरेका बहुमूल्य गरगहना, मुद्रा र उपहारहरू प्राचीन ऐतिहासिक महत्त्वका प्रतीकहरू हुन्। यीमध्ये चाँदीको पानस, चाँदीको मुकुट, कमलको फूल, तामाका पुराना सिक्का, ताम्र मुद्राका हारहरू र स्वर्ण मुद्राहरू विशेष उल्लेखनीय छन्। ती वस्तुहरू धार्मिक आस्था र सांस्कृतिक परम्पराका जीवन्त प्रमाण हुन्। 2081 पौष महिनाको 22 गते मुख्य सरकारवालाहरूको उपस्थितिमा राष्ट्रिय वाणिज्य बैंक सिन्धुलीमा समर्पित वस्तुहरूको अध्ययन अनुसन्धान भयो। मन्दिरको इतिहासलाई अभिव्यक्त गर्ने सबैभन्दा प्राचीन समर्पण दलदीप बहादुर पाण्डेले विक्रम सम्वत 1692मा चढाएको चाँदीको पानसमा अङ्कित लेखनले बुझायो। यस आधारले मन्दिरको इतिहास 400 वर्षभन्दा धेरै अगाडि भएको सुस्पष्ट हुन्छ। यद्यपि अन्य थुप्रै प्राचीन उपहारहरूको मिति स्पष्ट बुझ्न कठिन भए पनि तिनको पुरातात्विक महत्त्व गहिरो अध्ययनको विषय हो। बुढापाका व्यक्तिहरूको कथनअनुसार समय समयमा आएका भूकम्प र बाढीका प्रकोपले मन्दिरलाई ठूलो क्षति पुर्याएको, प्राचीन घण्ट हराएको र कतिपय महत्त्वपूर्ण पुरातात्विक वस्तुहरू नष्ट भएको कारणले गर्दा मन्दिरको पुरानो इतिहास पूर्ण रूपमा उजागर गर्न चुनौती बनेको छ।
सीतामढीदेखि काठमाडौँसम्मका सर्वसाधारण भक्तजनदेखि सेनावंशीय राजा महाराजाहरूले यो मन्दिरमा प्रशस्त गरगहना र उपहारहरू चढाएका छन्, जसले मन्दिरप्रतिको गहिरो श्रद्धा र सम्मानलाई उजागर गर्दछ। यो मन्दिरको पुरानो वैभवलाई उजागर गर्न थप अनुसन्धान र अध्ययन राज्य स्तरबाटै गर्न आवश्यक देखिन्छ, जसले यसको गौरवमय इतिहासलाई पूर्ण रूपमा प्रकाश ल्याउन सहयोग गर्नेछ। जनकपुरको जानकी मन्दिर समेत जीर्णावस्थामा रहेको समयमा पनि कमलामाई मन्दिर व्यवस्थित र सुन्दर रहेको सङ्केत पाइन्छ। सम्भवतः महाभारत युद्धपछि निर्जन बनेको जनकपुरको अँध्यारो युगमा 1692 विक्रम सम्वतमा अथवा सोभन्दा अगाडि नै सिन्धुलीमा कमलामाईको यस्तो भव्य मन्दिरको स्थापना हुनु सांस्कृतिक वैभवको सङ्केत हो। यस्तै विक्रम सम्वत 1886 सालको माघ महिनामा कमलामाई मन्दिरमा चाँदीको मुकुट चढाउन तत्कालीन काजी भीमसेन थापाकी कनिष्ठ पत्नी आएको कुरा पनि उनले चढाएको चाँदीको मुकुटबाट स्पष्ट हुन्छ। तर स्वस्ति, शान्ति र क्षमा पूजा गरेपछि मात्रै कमलाले भीमसेन थापाको कनिष्ठ पत्नीले चढाउन ठिक पारेको चाँदीको मुकुट स्वीकार गरेको विभिन्न ऐतिहासिक एवं सांस्कृतिक लेखहरूमा पढ्न पाइन्छ। विक्रम सम्वत 1795मा पृथ्वीनारायण शाहकी प्रथम धर्मपत्नी इन्द्रकुमारीले मकवानपुरमै हुँदा लोक परलोक सुधारको लागि कमलामाई मन्दिरको पुनर्निर्माण गरी द्रव्य चढाएकी थिइन्। मन्दिरमा सुन चाँदी लगायतका वस्तुहरू समर्पण गर्नेको श्रृङ्खला अद्यावधि जारी छ। यो स्थान भएर आउने जाने पदयात्रीहरूले रुखमुनि वा ओढारमुनि बस्नुपर्ने बाध्यता भएकोले विक्रम सम्वत 2027मा वक्सिला निवासी भानुभक्त बराल, राजकुमारी ढकाल बराल र उहाँका सुपुत्रहरूले पदयात्रीहरू र दर्शनार्थीहरूलाई लक्षित गरी धर्मशाला निर्माण गर्नुभएको हो। यो धर्मशालालाई उहाँका सुपुत्र डाक्टर जगदीश राज बराल र श्रीमती राधादेवी बराल लगायतका परिवारका सदस्यहरूबाट विक्रम सम्वत 2049मा थप मर्मत गरिएको थियो। यस्तै कमलामाई शिरमा ललितपुर निवासी अमृत खड्का एवं परिवारको तर्फबाट धर्मशाला र ढुङ्गेधारा निर्माण भएको देखिन्छ। प्रसङ्ग 11, भक्तजनहरूको मनोकामना पूरा गर्ने देवी कमला। सनातन धर्मका हामीहरू शक्तिको प्रतीकको देवीको उपासना, आराधना, पूजापाठ प्राग ऐतिहासिक कालदेखि नै हुँदै आएको प्रतीत हुन्छ। देवीको पूजापाठ, उपासना, आराधना गरी भक्ति गरेमा भक्तहरूले शक्ति प्राप्त गर्ने, आफ्नो मनोकाङ्क्षा पूरा गर्ने विश्वास नेपाली समाजमा रहिआएको छ। सिन्धुली सदरमुकाम नजिकै माईस्थानमा पौष मसान्तको रातमा लाग्ने विशाल मेलामा असङ्ख्य भक्तजनहरूको सहभागिता हुन्छ। कमलाको प्रसङ्गमा पुराणमा भनिएको छ, माघे मासे विशेषण कोटि यज्ञ फलम लभेत स्नान दानं जपो होम तर्पणम पिण्डपातनम। यसको श्रवणले वाजपेय यज्ञ सरहको फल प्राप्त हुन्छ भनिएको छ। मकर सङ्क्रान्तिको दिनदेखि लिएर माघ महिनाभरमा कमला नदीमा स्नान, दान, जप, होम, तर्पण, पिण्डदान गरियो भने कोटी कोटी यज्ञ गरेको फल पाइन्छ भन्ने विश्वासले त्यो समयमा मान्छेको धेरै भिड लाग्दछ। निसन्देह कमला र गौतमी नदीको सङ्गम माईस्थानमा गरिने सम्पूर्ण जप र दानहरू अक्षय हुन जान्छन् भन्ने शास्त्रीय मत छ। श्राद्धमा गरिने तर्पण पिण्डदानको लागि पनि माईस्थान एक सर्वोत्तम तीर्थस्थल हो। यहाँ स्नान गर्नु र 1 करोड तीर्थमा स्नान गर्नु बराबर हो भनेर शास्त्रले वर्णन गरेको छ। दर्शनार्थीहरू भन्दछन्, देवी कमला मेरो रोग निदान होस्, हाम्रो हराएको वस्तु भेटियोस्, हामीलाई सन्तान प्राप्ति होस्, मेरो छोरो अथवा पति विदेशमा गएका छन् सकुशल फर्किउन्। तीर्थालुहरू भन्दछन्, देवी कमला हामीलाई समृद्धि दिनुहोस्, आर्थिक अभावले हामी दुखित हुनु नपरोस्। आजभोलि आधुनिक कालमा गौमती भनिएको नदीको प्राचीन नाम गौतमी हो भनेर बृहद विष्णु पुराणले उल्लेख गरेको छ। गौतमी र कमला नदीको सङ्गम स्थानमा माघे सङ्क्रान्तिमा लाग्ने उल्लासमय मेलामा उत्तरमा दोलाखादेखि दक्षिणमा बिहारसम्मका भक्तजनहरूको भव्य र रौनकपूर्ण उपस्थिति रहन्छ। नेपाली भक्ति सङ्गीत मात्र होइन, लोकगीत र लोक सङ्गीत अध्ययन अनुसन्धान गर्नेहरूको लागि पनि अजस्र स्रोत हो माईस्थान मेला। तर अहिलेलाई भने कमला सम्बन्धी नै थप प्रसङ्ग। Please like, comment, share and subscribe my channel. प्रसङ्ग 12, प्रसङ्गमा लोकोक्ति, कमला माईलाई किन बलि? बलि परम्पराको सुरुवात सम्बन्धी पुरानो मिथक पनि छ। शक्तिपीठहरूमा प्राय बोकाको बलि दिइन्छ, तर कमला माईलाई किन पाठीको बलि भन्ने प्रश्न अहम रहेको छ। स्थानीय बुढापाकाहरू भन्दछन्, हामीहरूको वृद्ध प्रपितामहको समयभन्दा अझ अगाडि 500-600 वर्ष पहिले कमला खोज क्षेत्रभित्र बसेका एकजना ब्राह्मण परिवारको सन्तान भएनन्। सन्तान प्राप्तिको लागि उनले अनेक यज्ञ अनुष्ठान गराए, हरिवंश पुराण लगाए। आफ्नो सम्पत्ति समाप्त हुँदा पनि चाहना पुरा नभएपछि अन्ततोगत्वा कमला माईको शरणमा आइपुगे। आर्त भाव भङ्गिमामा ब्राह्मणले कमला माईलाई भनिन्, हे भगवती, मेरो सम्पत्ति भनेको घरमा एउटा बाख्रो मात्रै छ, यसले जे पाउँछ त्यही हजुरको नाममा समर्पण गर्नेछु, मलाई सन्तान दिनुहोस्। सौभाग्यवश त्यो परिवारका ब्राह्मण पत्नी दुवै महिलाले छोरो पाए। यता बाख्राले पनि जुम्ल्या पाठी जन्मायो र कमला माईलाई पाठी चढाउने पहिलो व्यक्ति तिनी ब्राह्मण परिवार भए भन्ने मिथक रहेको छ। 36 वर्ष अगाडि 2045मा तत्कालीन राजा वीरेन्द्र सिन्धुली आउँदा यहाँ किन पाठीको बलि भन्ने जवाफमा यही जवाफ प्रस्तुत गरिएको थियो। पाठीको बलि यहाँ नजिकै डाडी मरिन खोलामा रहेको चण्डेश्वरी देवीलाई पनि दिइन्छ। सेन राज्यको पालामा यो कार्यको सुरुवात भएको यहाँ जनश्रुति छ। कमला माईको बारेमा अर्को मिथक पनि रहेको छ। एउटा लाहुरेका श्रीमान श्रीमती र भरिया सिन्धुलीको भिमानदेखि जङ्गलको बाटो भएर सिन्धुली माडीतर्फ आउँदै गर्दा खाना पकाउने बेला भएछ। त्यतिखेर सिन्धुली धेरै अग्ला अग्ला र मोटा रुखहरू भएको अटव्य जङ्गलहरू थियो। लाहुरे र भरिया दाउरा खोज्न गएछन्, तर दुर्भाग्य सामान रुँगेर बसेकी लाहुरेकी श्रीमतीलाई बाघले टपक्क टिपेर लगेछ। लाहुरे र भरिया आउँदाखेरि श्रीमती थिएनन्। लाहुरेलाई पर्नु आपत पर्यो। हार गुहार माग्दै आफूलाई दिनहीन सम्झँदै नजिकै भएकी भगवती कमला माईलाई प्रार्थना गरेछन्, मेरी श्रीमतीको प्राण रक्षा गर्नुहोस्, म हजुरलाई पाठी बलि दिनेछु भनेर हातमा खुकुरी लिएर खोज्दै जाँदा जङ्गलमा श्रीमतीलाई बाघले काखीमा च्यापेर सुतिरहेको देखि ज्यानको कुनै प्रवाह नगरी लाहुरे रिसले चुर भएर अगाडि बढेछन्। लाहुरेले बाघको भुँडीमा खुकुरीले प्रहार गरी आन्द्रा भुँडी निकालेर मार्न सफल भएछन्। त्यसपछि ती कमला माईलाई बलि चढाइएको भन्ने पनि भनाइरहेको छ। लाहुरेले बाघ मारेको हुँदा कमला नदी तीरमा रहेको यो सो ठाउँको नाम बाघमारा रहन गयो भन्ने जनश्रुति रहेको छ। बाघमारा कमलामाईको मन्दिर रहेको ठाउँ दुई पवित्र नदीको सङ्गम माईस्थानबाट नजिकै पर्दछ। मनोकामना पूरा भएपछि लाहुरेले पनि कमला माईलाई पाठी बलि दिए। पौराणिक सभ्यता र संस्कृतिका जानकारहरू वैदिक कालमा सनातन धर्ममा बलि प्रथा थिएन भनी दावी गर्दछन्, तर यसको सुरुवात तान्त्रिक पूजा उपासना गर्नेहरूबाट भयो, त्यो पनि प्राचीन मिथिला राज्यबाटै। कमलामाई 10 महाविद्या समूह अथवा शाक्त सम्प्रदाय अन्तर्गत एक प्रमुख तान्त्रिक लक्ष्मी स्वरूपा भएकाले पाठी परेवा हाँस आदि बलि दिएर मनाइने गरेको हुनुपर्दछ। बलि दिने कार्य सिन्धुलीको माईस्थानदेखि जयनगरसम्म प्रत्यक्ष अवलोकन गर्न पाइयो। अभ्यासमा हेर्दा तामसिक, राजसी र सात्विक तिनै थरी पूजा शक्तिपीठहरूमा चलेको देखिन्छ। कमला वैष्णवी शक्ति हुन्। कमलामाई माया, ममता र करुणाकी खानी हुन्। ईश्वरको आँखामा सबै प्राणी बराबरीका सन्तानहरू हुन्। त्यसैले सात्विक पूजा मात्र गरिनुपर्दछ भन्ने जबरजस्त धारणा अहिले आएको छ। बलि दिन इच्छुकहरूले नरिवल, फलफुल जस्ता वस्तुहरू अर्पण गरेर प्रतीकात्मक बलि दिन सकिन्छ। यद्यपि मन्दिरभित्र बलि नचढाउने निर्णय भएपछि इच्छुकको लागि हाल कमला झोलुङ्गे पुलको छेउमा एउटा स्थल निर्माण गरिएको छ। प्रसङ्ग 12। नेपालका राजा महाराजाहरूले शक्ति प्राप्त गर्न उपासना गर्ने देवी कमला। विक्रम सम्वत 1824मा पृथ्वीनारायण शाह नेतृत्वको नेपालतर्फको गोर्खाली फौज र इस्ट इन्डिया कम्पनी क्याप्टेन किनलकको नेतृत्वको अङ्ग्रेज फिरङ्गी फौजबीच भीषण लडाइँ भएको थियो। थोरै सिपाही र थोरै हात हतियार भएका गोर्खालीहरूले विश्वभर कतै पराजय नभएको र आधुनिक हात हतियारले सुसज्जित क्याप्टन किनलकका सेनाहरूलाई नराम्रोसँग सबक सिकाए। अङ्ग्रेजहरू पराजय हुनुको एक मुख्य कारण कमला लगायत सिन्धुलीका नदीहरूले हात हतियार र रसद पानी बगाउनु भएको विवरण the journal of Captain Kinloch एवं अन्य लेखहरूमा पढ्न पाइन्छ। भनिन्छ, मनोकामना देवीका भक्त नेपाल राज्यका एकीकरणकर्ता पृथ्वीनारायण शाहले युद्धपूर्व नै मातृस्वरूपा कमलाको विशेष आराधना गरेको इतिहास योगी नरैनाथले लेख्नुभएको छ। तत्कालीन जङ्गबहादुर राणाले समेत युद्धमा विजय हुन पाऊँ भनी कमला माई मन्दिरमा पूजा उपासना गरेका रहेछन्। पृथ्वीनारायण शाह पछाडि राज्यको बागडोर सम्हालेका राजा महाराजहरू र प्रधानमन्त्री मन्त्रीहरू लगायत दैवी शक्ति प्राप्तिको लागि कमला देवीको पूजा गर्ने शासकहरूको श्रृङ्खला अद्यावधि जारी छ। प्रसङ्ग 14। कमलामाई शिरको पौराणिक महत्व। कमला नदीको उद्गमस्थल भने बीपी कोइराला लोकमार्गबाट करिब 7 किलोमिटर पश्चिमतर्फ घनघोर जङ्गलभित्र पर्दछ। त्यहाँ माता कमलाले पानी थाप्ने तामाको गाग्रको मुखबाट पानी बहने गर्दथ्यो। तर विक्रम सम्वत 1990को महाभूकम्प पश्चात गाग्रको मुखमा पानी थापेको जस्तो आवाज आउन छोडियो भनिएको छ। यही आधारमा उद्गमस्थलमा केही वर्ष अगाडि कमलामाईको एक छुट्टै मन्दिर पनि निर्माण गरिएको छ। यातायात सुविधाबाट जोडिएकोले त्यहाँ जाने भक्तजनहरूको सङ्ख्या अचेल बढ्दै गइरहेको छ। धेरैजसो तीर्थस्थलहरू नदीहरूको उद्गमस्थल, सङ्गम र नदी किनारलाई मान्ने प्रचलन रहेको पाइन्छ। नदीका उद्गमस्थललाई पनि अत्यन्त पावन मानिन्छ। जसरी बागमतीको उद्गम बागद्वार, त्रिशुलीको उद्गम गोसाइकुण्ड, गङ्गाको उद्गम गौमुखा र कालीगण्डकीको उद्गम दामोदर कुण्ड पावन छन्, त्यसै गरी कमला नदीको उद्गमस्थल कमला शिर मुक्तिदायिनी छन्। धेरै वर्ष पहिले ठुला ठुला बाघहरू आई बलि चढाएको बोका पाठीको रगत खाने गर्दथे रे। बुढापाकाहरूको भनाइमा मकर सङ्क्रान्तिको समय पौष मसान्तको मध्यरातमा कमला नदीको सफा पानी अकस्मात दुब्बर भएर आउने गर्दथ्यो भन्ने पनि सुनिन्छ। अर्को जनश्रुति अनुसार रातभरि सीतासँग नाना प्रकारका खेल खेल्दै जाँदा कमला कुनै समय धर्मस्व ब्राह्मणको तिलबारीमा पुगिछन्। कमलाको खल्तीमा अलिकति तिलको गेडा परेछ, ब्राह्मणको ब्रह्मस्व लाग्दछ भनेर सोबाट मुक्ति पाउन ती ब्राह्मणको घरमा दासी बनेकी हुन् पनि भनिँदो रहेछ। यही आधारमा कमला माईलाई तिल चढाइँदैन र चढाउनु हुँदैन भन्ने मान्यता रहेको छ। अहिले पनि कमलामा दासी बनेको धर्मस्व ब्राह्मणको घर र बगैँचा घेराबेरा गरेर सुरक्षित राखिएको छ, जुन ऐतिहासिक र धार्मिक पर्यटनलाई उपयुक्त गन्तव्य हुन सक्दछ। कालीमाई सिन्धुलीको मधुटार, गोमती र लब्धा दोभानमा अवस्थित हुनुहुन्छ भने कमलामाई माईस्थानमा एउटाको मात्रै दर्शन गरेर अर्काको नगर्दा जति फल पाउनु पर्ने हो त्यसको दोब्बर घाटा लाग्ने किंवदन्ती पनि पाइन्छ। पहिले कालीमाईको दर्शन गरे मात्र कमलामाईको गर्नुपर्ने मानिन्थ्यो। अहिले जताबाट प्रवेश गरियो वा दिदीबहिनी जुन पहिला भेटिन्छन् त्यही दर्शन गर्दा हुने चलन छ। 10-15 वर्ष अगाडिसम्म कालीमाई र कमलामाईको मन्दिर संरक्षण र व्यवस्थापनको लागि एउटै कार्य समिति हुन्थ्यो, अहिले भिन्न भिन्न छ। यस्तै यी दुई मन्दिरको संयुक्त स्वामित्वमा नाममा सिन्धुली सदरमुकाममा 7 बिघा जग्गा भए पनि अहिले त्यो सम्पत्ति व्यक्तिको नाममा गइसकेको छ। उद्गमस्थल 7 किलोमिटर पश्चिम तर मन्दिर भए दुई नदीको सङ्गममा किन भन्ने प्रश्न उठ्न सक्छ। धर्मस्व ब्राह्मण र ब्राह्मणीले कमलाको वास्तविक स्वरूप पहिचान गरेपछि हामीले तपाईँलाई दासी बनाएर भुल गरेछौँ, हामीलाई माफ गरिदिनुहोला भनेर हाल कमला नदीको शिरदेखि नै कमलाको पाउ समाउन जाँदा पनि ब्राह्मण बुढाबुढीले समात्न सकेनन्। कमला गाग्रो भुइँमा झारेर भाग्न थालिछिन्। ब्राह्मणले देवीलाई समातेर क्षमा माग्दछु भन्दा भन्दै कमला तीव्र गतिमा कुद्दै हाल दुई नदी गौतमी र कमला नदीको सङ्गममा रहेको दक्षिणतर्फको पहराको टापुमा आइसकेपछि हे ब्राह्मण, मलाई नपछ्याउनु, म तपाईँहरूको क्षमा याचनादेखि प्रसन्न भएँ, तपाईँहरूको मनले जे चितायो सोही पुरा हुनेछ भनेर कमलामाई शिलारूपी ढुङ्गामा परिणत हुनुभयो भन्ने जनश्रुति छ। त्यो शिलादेवी स्वरूप भएको जानकारी भने थुप्रै वर्षपछि ढाक्रेहरूले पत्ता लगाएका थिए रे। प्रसङ्ग 15, कमलाको महिमा लेखिएको कहाँ पुग्यो बृहद विष्णु पुराण। नेपालको उत्तरी क्षेत्रको लागि जसरी महत्त्वपूर्ण छ स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड, त्यत्तिकै महत्त्वपूर्ण छ बृहद विष्णु पुराण। संस्कृत भाषामा लेखिएको यो पुस्तक कम्तीमा 4 पटक अनुवाद भइसकेको छ। पहिलोपटक 2023मा दरभङ्गाबाट, सन् 1980मा हिन्दी भाषामा, तेस्रो पटक जनकपुरबाट अवध किशोरजी महाराजबाट हिन्दी भाषामा र चौथो पटक मटिहानीबाट नेपाली भाषामा। सिन्धुली घर भएका वरेण्य कवि महाकाव्यकार स्वर्गीय उमानाथ शास्त्री सिन्धुलीले यही कृतिको आधारमा धेरै वर्ष पहिले विक्रम सम्वत 2002मा लेख्नुभएको कमला स्तुतिको पुस्तक बारेमा लेखक हरि मञ्जुश्रीले कलिगङ्गा कमला आस्थाको एक अविरल प्रवाह पुस्तकमा कमला स्तुति श्लोक प्रस्तुत गर्नुभएको देखिन्छ। बृहद विष्णु पुराण पुस्तककै आधारमा जगद्गुरु महाराज मोहन शरण देवाचार्यज्यूले सिन्धुली चियाबारी ढाडमा त्र्यम्बकेश्वर महादेव ज्योतिर्लिङ्गको सत्यापन गर्नुभएको हो। अहिले ग्वाङ र गोमती भनिने यो नदीको प्राचीन नाम गौतमी भएको सोही पुस्तकबाट अवगत हुन्छ। सनातन धर्मका पुराण, उपपुराण, उपनिषद लगायत असङ्ख्य ग्रन्थहरू प्रकाशन गरेर विश्वभरि ख्याति कमाएको गीता प्रेस गोरखपुरले प्रकाशन गरेको तीर्थाङ्क सम्वत 2052को द्वितीय स्करण पेज नम्बर 152मा बृहद विष्णु पुराणको सामग्री उल्लेख गरिएको छ। श्रीराम मन्दिर सन्दर्भमा बृहद विष्णु पुराणमा उल्लेख भएअनुसार चर्चा गरिएको छ। जनकपुरभित्र चर्चित विभिन्न मन्दिरहरू, सरोवरहरू र नदीहरूको महिमा पनि सोही शास्त्रीय वर्णन अनुसार लेखिए पनि कलिगङ्गा कमलाको भने त्यहाँ कुनै चर्चा नगरिनु रहस्यमय विषय भएको छ। कमला मन्द्राचाल सुपुत्री हुन् अथवा पर्वतकी छोरी हुन्। कमला मात्र नभई पार्वती र गङ्गा पनि हिमालय पर्वतकै छोरी हुन्, तसर्थ यिनीहरू दिदीबहिनी हुन्। कमलाले पठाएको फूल अक्षता देवी गङ्गा मानवीय स्वरूपमा प्रत्यक्ष उपस्थित भएर मेरी बहिनीले पठाएको म सप्रेम ग्रहण गर्दछु भन्नुको आधार पनि यही हो। मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशतीमा उल्लेख भएको देवी दुर्गाको 9 नामहरूमध्ये पहिलो नाम शैलपुत्री अथवा पर्वतपुत्री। महर्षि वेदव्यासले प्रथम शैलपुत्री च भन्नुको अर्थ देवी पार्वती, गङ्गा र कमलालाई एकमुष्ट सम्बोधन गरेको हुनुपर्दछ। प्रसङ्ग 16, कल्पनाको आकृतिमा कमला। तान्त्रिक ग्रन्थहरूले भन्दछन्, जसको कान्ति स्वर्णमय छ, जसले दुई हातमा कमल पुष्प, दुई हातमा वर र अभय मुद्रा धारणा गरेकी छिन्, जो कमलको आसनमा बसेकी छिन् र शिरमा किरीट लगाएकी छिन् अनि जसलाई सेता ठुला हात्तीले 4 कलशले स्नान गराइरहेका हुन्छन्, तिनी हुन् कमला। कमलाको उपासनाले स्थिर लक्ष्मी प्राप्त हुने, असल सन्तान र नारी सुख प्राप्ति हुने जनाइएको छ। मैथिली लोकगाथाका अन्वेषक डाक्टर मणि पद्म अनुसार रोहु माछामाथि छ नीलकमल, कमला कमलमा आसीन हुनुहुन्छ। उहाँको एक हातमा धानको झुट्टी, दोस्रोमा अरुण कमल, तेस्रोमा कमण्डलु र चौथोमा वरद मुद्रा छन्। 2066 चैत्र 10 गते मङ्गलबार अष्टमी तिथिको दिन प्राण प्रतिष्ठा गरी श्री कमलेश्वर बाबाद्वारा कुदिएको श्री कमलामाई देवीको मूर्तिमा 6वटा हातहरू छन्। ती हातहरूमा शङ्ख, चक्र, गदा, तरवार, त्रिशूल, धनुवाण समातिएको छ। यसै गरी अगाडिको बायाँ हातमा कमलको फूल लिएर बायाँ काखमाथि रहेको कलात्मक मानव आकृतिको रूपमा कमला देवीको मूर्ति रहेको छ। प्रस्तुत तीनवटै कल्पनामा कमलाको प्रत्यक्ष सम्बन्ध कमल फूलसँग भएको देखिन्छ। कमल हिन्दू धर्मको पवित्र प्रतीक मात्र होइन, यो जीवन र दर्शनको गहिरो बिम्ब पनि हो। हाम्रा पौराणिक ग्रन्थहरूमा कमलको उल्लेखले यसको महत्त्वलाई झल्काउँछ। सृष्टिकर्ता ब्रह्मा भगवान विष्णुको नाभिबाट निस्किएको कमल पुष्पबाट उत्पन्न भएका मानिन्छन्। लक्ष्मी मातालाई पद्मा, कमला र कमलासनको रूपमा सम्बोधन गरिएको छ। विष्णुका हातमा शङ्ख, चक्र, गदा र पद्म रहने चित्रणले कमलको गरिमालाई अझ उजागर गरेको छ। हिन्दू मन्दिरहरूमा मात्र होइन, भगवान बुद्धका मूर्तिहरूमा पनि उहाँलाई कमल पुष्पमा आसीन देखाइएको छ। पौराणिक वाङ्मयमा त एक सम्पूर्ण ग्रन्थलाई पद्मपुराण नाम दिएको छ। योग र अध्यात्ममा शरीरका सात ऊर्जा केन्द्रहरूलाई पद्म भनिनु यो प्रतीकको गहिराईलाई प्रकट गर्दछ। कमल पुष्प हिलो र दलदलमा फक्रन्छ, तर आफ्नो सौन्दर्य र शुद्धतालाई कहिले पनि गुमाउँदैन। जीवन पनि कमल जस्तै बन्नुपर्दछ। जस्तोसुकै प्रतिकूलतामा पनि आफ्नो अस्तित्वलाई उज्यालो बनाउँदै सुगन्ध र सौन्दर्यलाई कायम राख्न सक्ने कमलका पात झैँ हामीले पनि जीवनको कठिन परिस्थितिमा उभानो बन्न सक्नुपर्दछ। यदि कसैले यो कला सिक्यो भने ऊ दुःखको दलदलमा डुब्दैन, बरु त्यसलाई पार गर्दै जीवनको वास्तविक सार फक्राउन सक्षम हुन्छ। कमल यसरी एउटा फूल मात्र होइन, यो जीवन दर्शन र आत्मप्रेरणाको प्रतीक हो, जसले प्रत्येक व्यक्तिलाई आफ्नो क्षमतामा अडिग रहन र जीवनलाई महिमामय बनाउन प्रेरित गर्दछ। प्रसङ्ग 17, नदीहरूमा कमला कसरी मुक्तिदायिनी, कलियुगमा कमला कसरी विश्व पावनी, कसरी पुण्य सलिला। सर्वपूज्य जलदेवी कमला कसरी कलिगङ्गा हुन् भन्ने बुझ्न महर्षि वेदव्यासको यो श्लोक मनन गरौँ। कलौ दश सहस्राणि हरिस्तेजति मेदिनी तदर्ध जाह्नवी देवी तदर्ध ग्राम्य देवता। संस्कृतमा अभिव्यक्त यस श्लोकको अर्थ हुन्छ, कलियुग 10,000 वर्ष व्यतीत भएपछि भगवानको भजन पूजन मठ मन्दिर समाप्त हुनेछन्। यसको आधा 5,000 वर्ष व्यतीत भएपछि गङ्गाजी आफ्नो प्रभाव त्याग गर्नेछन्। यसको आधा अथवा 2500 वर्ष कलिकाल बितिसकेपछि गाउँलाई आक्रान्त बनाउने रोग, आगजनी, युद्ध आदिबाट ग्रामवासीलाई जोगाउने ग्राम देवताले आफ्नो प्रभाव त्याग गर्नेछन्। तर कलिगङ्गाको रूपमा आशीर्वाद पाएकी कमलाको शक्ति र पवित्रता भने जस्तोसुकै अँध्यारो कलियुग आए पनि समाप्त हुने छैन, लाखौँ लाख वर्षसम्म रहिरहनेछ। यस्ती पावन नदी हाम्रो घर आँगनमा छिन्। तीर्थ स्नानको लागि सयौँ हजारौँ किलोमिटर टाढा जान तयार हामीहरूलाई कस्तुरीले आफ्नो शरीरको सुगन्ध खोज्न भौतारेर हिँडे जस्तै भएको छ। प्रसङ्ग 17, कमला निरुक्त विषय। महालक्ष्मी कमलाको पटक पटक जन्म भएको पौराणिक ग्रन्थहरू बताउँछन्। तीमध्ये क्षीरसागर सुपुत्री महालक्ष्मी र भृगु ऋषिकी सुपुत्री महालक्ष्मी महत्त्वपूर्ण छन्। महालक्ष्मीका विभिन्न स्वरूपा देवीहरू दुर्गा, सीता, पार्वती, लक्ष्मी, कमला, राधा बीचको महिमा र विभेद बुझ्न संस्कृतको यो सुमधुर श्लोक मनन गरौँ। ब्रह्म वैवर्त पुराणमा स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, मैले यसको अर्थ मात्र भने, हे राधिका देवी, तिमी गोलक र गोकुलमा राधा छौ, त्यसगरी तिमी वैकुण्ठमा महालक्ष्मी र सरस्वतीको रूपमा सुपरिचित छौ। तिमी मर्त्यलोकमा लक्ष्मी अथवा शान्ति स्वरूपमा कपिल ऋषिको प्रिया र भारतमा भारती अथवा विद्याकी देवी सरस्वतीको रूपमा पुकारिन्छौ। यसैगरी तिमी मिथिलामा सीता रूपमा, छाया स्वरूपमा तिमी द्रौपदीको रूपमा र द्वारकामा महालक्ष्मीको स्वरूपमा रुक्मिणी नामले सुपरिचित छौ। पाण्डवहरूका प्रिय द्रौपदीको रूपमा पनि तिमी थियौ र अर्को कालखण्डमा तिमीलाई रावणले हरण गरेको थियो, अर्थात् तिमी रामकी प्रिय पत्नी सीता पनि हौ। जस्तै तिमी नाना रूप र छायाको रूपमा प्रकट छौ, त्यसै गरी म पनि मेरो अंश र कलासँगै विभिन्न रूपमा प्रकट हुन्छु। प्रसङ्ग 18, आस्थाको अविरल प्रवाह कमला। कमला ज्ञानदायिनी हुन्, मुक्तिदायिनी हुन्। कलियुगमा भक्तजनहरूले जानी नजानी गरेका पापहरूको नष्ट गर्न सक्ने शक्ति केवल कमला नदीसँग छ। यहाँ साधना गरेर रिद्धि सिद्धि प्राप्त गर्न सक्ने पौराणिक कथन छ। कमला महालक्ष्मी स्वरूपा पनि हुन्। हाम्रो उच्चतम धर्म र कर्तव्य भनेको यस पवित्र नदीको पावनता र स्वच्छता अक्षुण्ण राख्नु हो। कलिगङ्गालाई निर्मल राख्नु मात्र होइन, यसको महिमा, गौरव र सांस्कृतिक महत्त्वलाई संसारभरि फैलाउनु पनि हाम्रो जिम्मेवारी हो। सिन्धुलीको चुरे पर्वत श्रृङ्खलादेखि बिहारसम्म फैलिएको यसले नेपाली र भारतीयको जलस्रोतलाई मात्र होइन, हृदयलाई पनि जोड्ने शक्ति राख्दछ। कमला मात्र नदी होइन, विश्वभर फैलिएर रहेका यो 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्था र श्रद्धाको केन्द्र हो। भारतका कुम्भ महाकुम्भ मेलामा पनि कमला विमला तेरा नाम घन्किएको हामी सुन्न पाउँछौँ। धार्मिक पर्यटनको असीम सम्भावना बोकेको छ कमलाले। त्यसैले कमला नदीको पवित्रताको संरक्षण र प्रवर्तन गर्नु आजको आवश्यकता र साझा कर्तव्य हो। यो सामग्री तयार गर्न विशेष सहयोग गर्ने रेडियो सिद्धबाबाकी बहिनी शर्मिला खड्का लगायत समस्त महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसको विवरण मैले डिस्क्रिप्सनमा दिएको छु। Please like, comment, share and subscribe my channel.